नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस्, आजको मिसन सुरु गरौँ। आजको मिसनमा मिसन टुडे राष्ट्रिय दैनिकले आज कर्णालीमा दुई मन्त्रालय सहित 67वटा कार्यालय खारेज गर्ने तयारी गरिरहेको समाचारलाई प्रमुख समाचार बनाएको छ। त्यसैगरी रहने कार्यालय र खारेज गर्ने मन्त्रालय तथा कार्यालयहरूको लिस्टसहित आजको मिसन टुडेले प्रकाशित गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेस लुम्बिनीका महामन्त्री पार्टीबाट निष्कासित शीर्षकमा अर्को समाचार रहेको छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका संस्करण सहितका समाचारहरू प्राथमिकताका साथ आज हामी राख्न गइरहेका छौँ। आउनुहोस्, आजको मिसन सुरु गरौँ। कर्णालीमा दुई मन्त्रालय सहित 67वटा कार्यालय खारेज गर्ने तयारी शीर्षकको यो समाचार रहेको छ। सुर्खेतबाट नन्दराम जैसी लेख्नुहुन्छ, कर्णाली प्रदेश सरकारका दुई मन्त्रालय सहित 67वटा कार्यालय खारेज प्रक्रिया अघि बढाइएको छ। कर्णाली प्रदेशको सङ्गठन संरचना अध्ययन उच्चस्तरीय समितिको प्रतिवेदनले दिएको सुझाव अनुसार मन्त्रालय, निकाय र कार्यालय खारेज तथा गाभ्ने तयारी गरिएको हो। हाल रहेको प्रशासनिक संरचनालाई पुनर्संरचना गर्ने कर्णाली सरकारले निर्णय समेत गरेको छ। यसका लागि मङ्गलबार बसेको मन्त्री परिषद बैठकले सचिवको नेतृत्वमा छुट्टै समिति गठन गरेको छ। बैठकले लामो समयदेखि गोप्य राखिएको उक्त प्रतिवेदनलाई सार्वजनिक समेत गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका शासकीय सुधार महाशाखाका सचिव लक्ष्मी कुमार विकको संयोजकत्वमा प्रतिवेदन कार्यान्वयन तथा सहजीकरण समिति गठन गरिएको सरकारका प्रवक्ता विनोद कुमार शाहले बताए। उनका अनुसार समितिको सदस्यमा प्रदेश सरकारका कानुन सचिव वीरेन्द्र केसी, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव रविलाल शर्मा र सदस्य सचिवमा उपसचिव विद्याप्रसाद उपाध्याय रहेका छन्। नयाँ गठित कार्यान्वयन समितिले सोही प्रतिवेदनको सुझाव अनुसार प्रदेश सरकारको संरचना सुधारको काम अगाडि बढाउनेछ। मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको प्रशासनिक संरचनालाई चुस्त र प्रभावकारी बनाउन गत वैशाखमा अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको संयोजकत्वमा उच्च स्तरीय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरेका थिए। उक्त समितिमा कर्णालीकै पूर्व मुख्य सचिव डाक्टर गोपीकृष्ण खनाल र डाक्टर सुरेश तिवारी सदस्य रहेका थिए। आजको मिसन टुडेमा कर्णालीमा दुई मन्त्रालय सहित 67वटा कार्यालय खारेज गर्ने तयारी शीर्षकको यो समाचार रहेको छ। त्यसैगरी कुन कुन कार्यालयहरू खारेज हुँदैछन् भन्ने शीर्षकमा अर्को समाचार पनि रहेको छ। उच्चस्तरीय प्रतिवेदनले कर्णाली प्रदेश अन्तर्गत 6वटा मात्रै मन्त्रालय राख्न सुझाव दिएको छ। जसअनुसार यो सुझाव कार्यान्वयन भएको खण्डमा हाल रहेका 8 मन्त्रालयमध्ये कानुन र ऊर्जा मन्त्रालय खारेज हुने भएका छन्। त्यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत प्रदेश सभा, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोग, मुख्य न्यायाधिवक्ताको महाशाखा र कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई राखिनेछ भने आन्तरिक मामिला तथा कानुन मन्त्रालय, मुख्य न्यायाधिवक्ताको कार्यालय र कर्णाली प्रदेश योजनाका आयोग खारेज हुने भएका छन्। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय रहनेछ भने 9वटा प्रदेश लेखा नियन्त्रक इकाइ कार्यालय खारेज हुनेछन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत एकीकृत पूर्वाधार विकास कार्यालय, 10वटा यातायात कार्यालय व्यवस्था कार्यालय सुर्खेत र यातायात व्यवस्था सेवा कार्यालय जुम्ला र रुकुम पश्चिम रहनेछन् भने जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय, पूर्वाधार विकास तथा खानेपानी निर्देशनालयहरू 2वटा र खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयहरू 9वटा खारेज गरिने भएका छन्। त्यस्तै सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश अस्पताल सुर्खेत, मेहेलकुना अस्पताल, जिल्ला अस्पताल, 8वटा स्वास्थ्य सेवा तथा शिक्षा निर्देशनालय, आयुर्वेद अस्पताल सुर्खेत र आयुर्वेद अनुसन्धान केन्द्र जुम्ला जनस्वास्थ्यको समेत काम गर्ने गरी रहने भएका छन्। त्यस्तै सोही मन्त्रालय अन्तर्गत जनस्वास्थ्य प्रयोगशाला सुर्खेत, प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र सुर्खेतको जनस्वास्थ्य सम्बन्धी काम गर्ने गरी प्रदेश सङ्ग्रहालय तथा अभिलेखालय रहनेछन् भने स्वास्थ्य सेवा कार्यालयहरू सबै जिल्ला अस्पतालमा रूपान्तरित हुने गरी सामाजिक कार्यालय सबै शिक्षा विकास निर्देशनालय, जनस्वास्थ्य सेवा कार्यालय सुर्खेत र जुम्लाले हेर्ने गरी प्रबन्ध मिलाइने भएको छ। रहने र खारेज गर्ने मन्त्रालय तथा कार्यालयहरूको बारेमा पनि आजको मिसन टुडेले यो समाचार प्रकाशित गरेको छ। मिसन टुडेको अर्को समाचार छ, नेपाली काङ्ग्रेस लुम्बिनीका महामन्त्री खनाल पार्टीबाट निष्कासित शीर्षकमा समाचार रहेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई कारवाही गरेको छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिको असार 17 गतेको निर्णय अनुसार महामन्त्री खनाललाई कारवाही गरिएको हो। अनुशासन समितिले महामन्त्री खनालमाथि कारवाही गरेको पत्र बुधबार लुम्बिनी काङ्ग्रेस कार्य समितिमा पठाएको थियो। पत्रमा नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको 2082 असार 17 गते बसेको बैठकको निर्णय अनुसार नवलपरासीको बर्दघाट नगरपालिका वार्ड नम्बर 10 निवासी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समितिका महामन्त्री विक्रम खनालले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन 2079मा पार्टीको आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भनी परेको उजुरीमा नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिबाट स्पष्टीकरण सोधिएको सन्दर्भमा निजले दिएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकोले उपलब्ध प्रमाणको आधारमा नेपाली काङ्ग्रेसको विधान 2017 संशोधनसहित धारा 34 र उपधारा क, ख, घ, उपधारा ङ बमोजिम निजलाई एक वर्षको लागि नेपाली काङ्ग्रेसको सदस्यबाट निष्कासन गर्ने निर्णय भएको छ। नेपाली काङ्ग्रेस लुम्बिनीका महामन्त्री खनाल पार्टीबाटै निष्कासित शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, खजुराले दियो कृषक समूहलाई अनुदानमा कृषि यन्त्र शीर्षकमा यो समाचार रहेको छ। बाँकेको खजुरा गाउँपालिकाले कृषक समूहलाई अनुदानमा कृषि यन्त्र वितरण गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 81-82 को पकेट बाली कार्यक्रम अन्तर्गत कृषि समूहलाई कृषि यन्त्र वितरण गरेको हो। खजुरा गाउँपालिकाले उत्पादनमा आत्मनिर्भरता, रोजगारी सिर्जना र प्रविधि मैत्री कृषिको अभ्यास गरिरहेको छ। सो उद्देश्यले सञ्चालित कार्यक्रम अन्तर्गत कृषि यन्त्र वितरण गरिएको खजुरा गाउँपालिका कृषि शाखाले जनाएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख भगवती खड्काका अनुसार गाउँपालिकाले 8वटै वडामा विशिष्ट बाली उत्पादनका लागि पकेट क्षेत्र घोषणा गरेको थियो। पकेट क्षेत्र अन्तर्गत छनौट भएका समूह फर्मलाई यन्त्र वितरण गरिएको हो। गाउँपालिकाको वार्ड नम्बर 1लाई सर र वडा नम्बर 2लाई टमाटर र आलु र वडा नम्बर 3 तरकारी र काँक्रा पकेट क्षेत्र घोषणा गरिएको छ। यस्तै वडा नम्बर 4लाई धान र च्याउ, वडा नम्बर 5 र 6 तरकारी, धनियाँ र खुर्सानी तथा वडा नम्बर 7लाई लसुन र प्याजका साथै वडा नम्बर 8लाई आलु उत्पादनमा विशेष प्राथमिकता दिइएको प्रमुख खड्काले जानकारी दिइन्। खजुराले दियो कृषक समूहलाई अनुदानमा कृषि यन्त्र शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ आजको कर्णाली पृष्ठमा खानेपानी र सिँचाइ सुविधा विस्तारमा जोड शीर्षकमा यो समाचार रहेको छ। कर्णाली प्रदेश सरकारले सुरक्षित खानेपानी र सिँचाइ सुविधा विस्तारमा जोड दिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत खानेपानी र सिँचाइ सुविधा विस्तारमा जोड दिएको हो। सबै नागरिकको आधारभूत तथा स्वच्छ खानेपानीमाथिको पहुँच सुनिश्चित गर्ने प्रदेश सरकारले जनाएको छ। खानेपानीका मुहान, ढुङ्गेधारा, ताल तथा पोखरी, नदी, नाला एवं जलाधार क्षेत्र र स्रोतको पहिचान तथा संरक्षण कार्यलाई निरन्तरता दिइएको हो। सुरक्षित तथा स्वच्छ पिउने पानी उपलब्ध गराउन सञ्चालित खानेपानी प्रणालीको गुणस्तर सुधार र शुद्धिकरण तथा स्तर उन्नति कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सङ्घ तथा स्थानीय तहसँगको सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइएको कर्णाली प्रदेशको बजेटमा उल्लेख छ। खानेपानी र सिँचाइ सुविधा विस्तारमा जोड शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै जडीबुटीबाटै कर्णाली प्रदेशलाई समृद्ध बनाउन सकिन्छ शीर्षकमा अर्को समाचार रहेको छ। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले जडीबुटीबाटै कर्णालीलाई समृद्ध बनाउन सकिने बताएका छन्। कर्णाली डिस्कोर्स सोसाइटी र मार्टिन चौतारीको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा उनले कर्णालीलाई जडीबुटीबाट आत्मनिर्भर बनाउने बारेमा सरकार गम्भीर रहेको बताए। जडीबुटी क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको लागि बजेट विनियोजन गरिएको उनको भनाइ थियो। कर्णालीमा उत्पादन हुने जडीबुटीलाई व्यवस्थापन गर्न आवश्यक देखिएको उल्लेख गर्दै मन्त्री शाहीले यार्सा गुम्बा प्रमुख आयस्रोत भएकोले त्यसको सङ्कलनमा नीतिगत रूपमा व्यवस्था गरिएको पनि बताए। जडीबुटीबाटै कर्णालीलाई समृद्ध बनाउन सकिन्छ शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको सुदूरपश्चिम पृष्ठमा गोदावरीका 50 जना किसानले दिए उजुरी शीर्षकमा यो समाचार रहेको छ। पावर टिलर प्रकरणको बारेमा कैलालीबाट यो समाचार रहेको छ। कैलालीको गोदावरीमा पावर टिलर दिने भन्दै ठगिएका 50 किसानले उजुरी दिएका छन्। एक वर्ष अघि अनुदानमा पावर टिलर लगायत कृषि उपकरण दिने भन्दै ठगिएका गोदावरी नगरपालिका 4, 6 र 8 का किसानले मङ्गलबार इलाका प्रहरी कार्यालय मालाखेतीमा उजुरी दिएका हुन्। उनीहरूले सुरो नेपालको नाममा गोदावरी नगरपालिका 6 का वडाध्यक्ष जगुराम चौधरीकी बुहारी 32 वर्षीय प्रियङ्का चौधरीका नाममा उजुरी दिएका छन्।
जसमा 36,17,000 बराबरको रकम प्रियंकाले उठाएको उल्लेख गरिएको छ। उजुरीकर्ता मध्येका एक मानबहादुर चौधरीले दिनभरि प्रहरी कार्यालयमा छलफलका लागि बस्दा पनि प्रियंका सम्पर्कमा नआएपछि उजुरी दिएको बताए। उनले प्रियंकाले नै गाउँमा आफूहरूलाई भेला गरी 2 महिनाभित्रमा किसानहरूले माग गरेका कृषि उपकरण दिने भन्दै 2081 साउनमा पैसा सङ्कलन गरे पनि अहिलेसम्म कुनै सामान नपाएको गुनासो गरे। किसानहरूले दिएको उजुरीमा प्रियंकाले पछिल्लो समय रकम र सामान नदिने भन्दै उल्टै धम्की दिने गरेको उल्लेख छ। छलफलका लागि इलाका प्रहरी कार्यालय मालाखेतीमा पुगेका प्रियंकाका ससुरा वडा अध्यक्ष जग्गुराम चौधरीले बुहारी महेन्द्रनगरमा रहेको बताए पनि हाल फोन स्विच अफ रहेको बताएका थिए। सोनमको उजुरी फिर्ता पावर टिलर दिने भन्दै गोदावरीमा रकम सङ्कलन गरेकी सोनम चौधरीको नामको उजुरी भने फिर्ता गरिएको छ। उनीबाट ठगिएका 44 किसानले उजुरी दिने तयारी गरे पनि सोनमले 15 दिनमा रकम फिर्ता गर्ने मौखिक सहमति गरेपछि किसानहरूले उजुरी प्रहरी कार्यालयमा नबुझाई फिर्ता लगेका हुन्। गोदावरी पावर टिलर प्रकरणमा गोदावरीका 50 जना किसानले दिए उजुरी शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, सुदूरपश्चिमका 9 अस्पताल समिति विहीन शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा रहेका अस्पताल विगत 3 महिनादेखि विकास समितिविहीन अवस्थामा छन्। त्यसले गर्दा अस्पतालले नीतिगत कार्य प्रभावित भएको छ। अस्पताल विकास समिति नहुँदा अस्पतालको भौतिक, आन्तरिक र बाह्य व्यवस्थापनको कामलाई व्यवस्थित गर्न नसकिएको अस्पताल प्रमुखहरूको भनाइ रहेको छ। सुदूरपश्चिम, सेती र महाकाली प्रादेशिक अस्पताल नेतृत्वविहीन छन्। यस्तै दार्चुला, बैतडी, बझाङ, आछाम, बाजुरा र डोटी जिल्ला अस्पताल नेतृत्वविहीन रहेका छन् भने कैलालीको टिकापुरमा रहेको जिल्ला स्तरको हैसियत भएको टिकापुर अस्पताल पनि नेतृत्वविहीन रहेको सामाजिक विकास मन्त्रालयका अस्पताल तथा चिकित्सक सेवा महाशाखा प्रमुख चेतराज जोशीले बताए। सुदूरपश्चिमका 9 अस्पताल समितिविहीन शीर्षकमा आजको यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, वीरेन्द्रनगरमा ट्राफिक लाइट सञ्चालन शीर्षकमा रहेको छ। कर्णाली प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा ट्राफिक लाइट सञ्चालनमा ल्याइएको छ। प्रदेश राजधानी बनेसँगै बढ्दो जनसङ्ख्या, सहरीकरणलाई मध्यनजर गर्दै वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्र चोकमा ट्राफिक लाइट सञ्चालनमा ल्याएको हो। सवारी चाप र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले नगरपालिकाले बुधबारदेखि ट्राफिक लाइट सञ्चालनमा ल्याएको हो। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार पनि हामीले लिएका छौँ। 11 महिनामा व्यापार घाटा झन्डै 14 खर्ब शीर्षकमा यो समाचार रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनाको अवधिमा मुलुकको कुल व्यापार घाटा झन्डै 14 खर्ब बराबर पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको विवरण अनुसार कुल वस्तु व्यापार घाटा 6.3% वृद्धि भई रु 13 खर्ब 97 अर्ब 23 करोड बराबर पुगेको छ। कुल वस्तु आयात 13.1% वृद्धि भई 16 खर्ब 44 अर्ब 80 करोड पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो आयातमा 1.8% कमी आएको हो। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठमा खेल क्षेत्रमा सरकारले पर्याप्त ध्यान दिएको छ शीर्षकमा प्रधानमन्त्री केपी ओलीको भनाइलाई प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा वर्तमान सरकारले पर्याप्त ध्यान दिएको बताएका छन्। बुधबार खेलाडी सम्मान कार्यक्रममा कुरा गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले नेपालले खेलकुदलाई अघि बढाउन थालेको धेरै समय नभएको बताउँदै अरू धेरै देशहरूमा सङ्गठित रूपले खेल अघि बढाएको लामो समय भइसक्दा नेपालमा सङ्गठित रूपमा खेल अघि बढेको धेरै समय नभएको उल्लेख गरेका हुन्। खेलाडीहरू अब खेल खेलेर बाँच्न सकिन्छ भन्ने स्तरमा पुगेको प्रधानमन्त्रीको भनाइ थियो। पहिला व्यावसायिक खेलाडी वा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुन सक्ने स्थिति नरहेकोमा अहिले समर्पित खेलाडी हुन सक्ने परिस्थिति निर्माण भएको पनि उनले बताए। परिणाम नेपालले सफलता हासिल गर्दै गएको उनले जिकिर गरे। पछिल्लो समय पर्याप्त ध्यान गएको थिएन, अहिले सरकारको पनि ध्यान छ र अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। प्रधानमन्त्री ओलीले भने महिला व्यावसायिक खेलाडी वा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुनै सक्दैनथ्यो, अहिले समर्पित खेलाडी हुन सक्छ, यसैले नै सफलता पनि प्राप्त गरिरहेका छौँ। खेलकुद क्षेत्रमा सरकारले पर्याप्त ध्यान दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई आजको मिसन टुडेले यो समाचार प्रकाशित गरेको छ। त्यस्तै अन्डर 16 क्रिकेट खेलाडी खनाललाई सम्मान शीर्षकमा अर्को समाचार दाङबाट शिवु खनालले लेख्नु भएको छ। क्रिकेटर शुभम खनाललाई लमहीमा स्वागत तथा सम्मान गरिएको छ। बुधबार लमही नगरपालिका र लमही नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयले संयुक्त रूपमा नेपाली अन्डर 16 क्रिकेटर खनाललाई सम्मान गरिएको हो। आजको मिसन टुडेमा यो समाचार रहेको छ। हस् त, आजलाई आजको मिसन यति नै। भोलि फेरि आजको मिसन लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।